Yo guys, welcome back to my another episode Tuki vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो घरमा माथितिर बिम बुन्ने काम छ, बिम बुन्नुपर्ने हुन्छ। सो अब गएर बिम बुन्नुपर्ने हुन्छ केटा, let's see. So म चाहिँ यहाँ आइसकेँ, यता ऊ त्यहाँनिर बुन्नु छ, यतापट्टि चाहिँ मैले हिजो बुनेको थिएँ, यता र उहाँ पारिपट्टि चाहिँ उतापट्टि। अब त्यो लाइन मात्र बुन्नुपर्ने छ, त्यति लाइन मात्र बुन्नुपर्ने हुन्छ। त्यो लाइन बुनेपछि सकिन्छ यतापट्टि। त्यो चाहिँ हामी चाहिँ दार काट्न जाने भन्दै थियौँ। अब दार काट्ने के हुन्छ, जानुपर्ने हुन्छ तलनिर दार काट्न जाने चाहिँ देखाइहालिदिन्छु केटा। यता चाहिँ खेल्दैछ नि यिनीहरू, लो गर्दै हेर्दैछन् केटाहरूले। सो अब चाहिँ माथि जानुपर्ने हुन्छ, माथि गएर बिम बुन्नुपर्ने हुन्छ। हल्का मैले टाइम ल्याप्स पनि खिच्छु केटा, let's see. So केटा अहिले चाहिँ हामीले यिनी यो बुन्नुपर्ने चाहिँ मैले यता पछाडिपट्टि हो, मेरो पछाडिपट्टि यता सुरु गर्छु। सो टाइम ल्याप्स पनि खिच्छु मैले। यहाँ अल्झिछ कि सबै, अब तिनीहरूले छुट्याउनु पर्ने हुन्छ। त्यहाँबाट हल्का अब सबै छुट्याएर टक्क बाँध्न सुरु गर्नुपर्ने हुन्छ। Let's see, अब चाहिँ टाइम ल्याप्स चाहिँ केटा, टाइम ल्याप्स। सो मैले चाहिँ यतापट्टि भ्याइसकेँ, उतादेखि यहाँसम्म आइसकेँ, म यहाँसम्म आइसकेँ। बाहिर त यस्तो छ, त्यति बाँकी रह्यो, फाले जति त्यति बाँकी रह्यो। अब त्यति कहाँ राख्ने, सब जताकतै भइसक्यो। अब चाहिँ झर्नुपर्ने हुन्छ म चाहिँ। सो अब चाहिँ फोन गर्छु दाइलाई, अनि पछि फर्निचरतिर जानुपर्ने हुन्छ होला जहाँसम्म, त्यस फर्निचरतिर चलिदिन्छु केटा हो। सही हो, let's see. So केटा हामी चाहिँ अब फर्निचरमा जानुपर्ने हुन्छ। फोन हानेको ल ल आइज नि त भन्ने हुनुहुन्थ्यो, त्यहीँबाट फर्निचरमा चलिदिनु पर्ने हुन्छ। फर्निचरमा चल्दिनु भन्दा अघि फर्ममा आउनु परेन, फर्ममा किन फर्ममा जकेट सकेट खोलेर फर्ममा आएर चलिदिनु पऱ्यो फर्निचरतिर। सो अब फर्निचर चलिदिनु पर्ने हुन्छ, त्यसपछि गएर के के हुन्छ देखाइहाल्नुहुन्छ केटा हो। Let's see. So हामी चाहिँ अहिले दार तिराउँदैछौँ यतापट्टि। ए यता छ यो हनुमान भयो, थम्बनेलका लागि फोटो, चलो कोही दिक्कत छैन। सो अब चाहिँ दार हामीले उता माथि फालिसकेको छौँ, ऊ त्यहाँ हो त्यहाँनिर। अब यहाँबाट सार्दैछौँ हामी दुई भाइले चाहिँ, बुवाले चाहिँ बोक्दै हुनुहुन्छ, दाइहरूले चाहिँ तान्दै हुनुहुन्छ। सो केटा हो त्यहीँ हो। सो अब चाहिँ हामी खाना खान जाने टाइम भइसकेको छ, हामी चाहिँ खाना खान चल्दैछ। ओ लछि भाउजू, तपाईँ त कहाँ जानु नछ भन्थ्यो है भर्खर क्रिसले। सो अब चलिदिनु पर्ने हुन्छ केटा हो खाना खान। सो अहिले चाहिँ म जाँदैछु मासु भात हान्न, मासु भात हान्न, बिहाको मासु भात बाँदर लखर्दै। चल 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 चप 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 चप। उहाँ छ ती। फोटो खिच्ने केटा म धेरै बेर भयो हिँडेको, बल्ल हेर्न आएँ। बिहा गर्छ म माथितिर फोटो खिच्दैन राखेन माया टोर्नु मलाई। धेरै बेर घुमेँ म फोटो खिच्न भन्दै लास्टमा बल्ल कम्तीमा पनि 45 मिनटपछि बल्ल आयौँ लाग्यो म यहाँ मासु भात खाने ठाउँमा। यहाँ चल्दैछ केटा मासु भात हान्दिनँ। सो म चाहिँ खानासाना खाएर निस्किसकेँ, मासु भात लुडाएर मासु भात। हात अझै चिसो छ, मासु भात हानेको हात चिसो छ। म चाहिँ फेरि फर्निचरमा चल्दिनु लाग्यो। फर्निचरमा गएर तार चिराउने काम छ। सबैजना घर खाना खान जानुभएको थियो, म चाहिँ फर्निचरतिर खाना त्यहीँ हो। माथि माथिल्लो ढोका आयो कि फर्निचरमा जानुपर्ने हुन्छ, कोही नभए यसो बोर्ड हान्नुपर्ने हुन्छ एक्लै भए पनि। पापा चाहिँ दार चिराउनु सुरु गर्नुपर्ने हुन्छ। Let's see. So म चाहिँ अहिले फर्निचरदेखि फेरि घर जानु लागेँ। किन भन्दाखेरि चाहिँ फर्निचरमा आउनुभएको रहन्छ दाइहरू भन्नाले फर्निचरको काम गर्ने दाइहरू त त्यहीँ हुनुहुन्थ्यो, तर हाम्रो घरदेखि हाम्रो दार चिराउने दाइहरू आउनुभएको रहन्छ। फेरि घर झर्दिन लाग्यो, म चाहिँ घर जानुपर्ने हुन्छ। टक्क पारेर घर गएर टक्क भन्नुपर्ने हुन्छ, त्यस्तो भयो अब जाम दार चिराउनु भन्नुपर्ने हुन्छ। त्यसपछि फेरि फर्निचर आउनुपर्ने हुन्छ केटा हो। सो अहिले चाहिँ हामीले दार चिर्दैछौँ, त्यही दार चिर्दैछौँ यतापट्टि। हामी चाहिँ दार सार चिर्यौँ, उता चिर्दै हुनुहुन्छ अझै पनि पछाडिपट्टि, यता कता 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 यता कता कता गाडी पनि लोड गर्दैछौँ पछाडिपट्टि, उतापट्टि चिर्दै पनि हुनुहुन्छ। चिर्दै सिधै गाडीमा ल्याउँदै हाल्दै गरेछौँ हामी चाहिँ। यता सबजना बस्छन्। हालत पुरै भुसै भुस भइसकेछ कि मा, कतुर भएन कतुर। सो केटा हो, हामी चाहिँ अहिले को कुन छौँ? को कुन छौँ?
बाबा।
अरू?
बा।
बा कहाँ जाने रहेछ? यता हेर त, हेलो गाइस भन त खै।
Hello guys.
Welcome back another episode Tuki vlog.
Welcome back another episode Tuki vlog.
सही हो। सही हो।
सही हो।
दामी। यस्तो गरिदियो, फेरि गरिदियो। ल भयो, चलो कोही दिक्कत छैन। सो केटा, हामीले चाहिँ यतापट्टि दार लोड पनि गरिसकेछौँ, उतापट्टि चिरिँदै पनि छ, उतापट्टि चिरिँदै पनि छ, यतापट्टि दार लोड पनि गरिसक्यौँ, उतापट्टि चिरिँदैछ। यहाँ चाहिँ हामी को कुन छौँ अहिले? एरिक राउत र
रमेश दादा।
रमेश दादा छौँ। सो कपालै लास्टै फोहोरमा त भुसै भुस भएछ। सही हो। हामी चाहिँ घर जाँदैछौँ अहिले चाहिँ।
केटा म घाइते भएँ, ए घाइते यस्तो भयो केटा, देखि छैन होला लाइक, देखि छैन होला होइन। जस्ट म चाहिँ घाइते भइसकेँ होइन। अब म मेरो अब एउटा नरहने भयो, म दुखित छु होइन।
यो दुखी
केटा, यो ट्र्याक्टरले हेर्दा कि कस्तो भाइमा आएको थिएँ म यार। चिनेसिकै जान्छ क्यामेरा यार, मलाई नचिन्ने हेर यार। मै डगो खन्दा साथ मलाई नि गाउँपालिकाको हो के केटा हो। सो केटा म त घाइते भइसकेँ होइन, अहिले यस्तो भयो। यसको रिजल्ट चाहिँ ल एक हप्तामा आउँछ केटा, कस्तो हुन्छ भनेर होइन। Just looking like a bat है,
वा होइन, looking like a wow. So हामी चाहिँ अरिङ्गल पोल्न आइसकेको छौँ, अरिङ्गल जङ्गलमा पोल्नुपर्ने हुन्छ। आउँछ भिडियो अरिङ्गल पोल्यो। म फेरि आएँ।